ठिकै छ, सुरु गरौँ हामी।
हजुर।
हिजो हामीले बार डायग्राम पढाएको। हिजो बार डायग्राम पढाउनुको रिजन भनेको तिमीले बार डायग्राम थाहा पनि थियो र अनि तिमीले रिलेट पनि गर्न सक्यो, तिमीले होमवर्क पनि दिएको थियो, गऱ्यो होला। आज अब चाहिँ लाइन ग्राफ गरौँ होइन। अब लाइन ग्राफको लागि सेम हो, धेरै इम्पोर्ट गर्न आउँछ नि, इम्पोर्ट म्याटप्लटलिब यो सेम हो होइन, ठिक छ।
हजुर। हजुर।
तिमीसँग दुईवटा एरे छ, दुईवटा चाहिँ डेटा छ, ठिक छ। यो डमी डेटा यहाँ जे आयो त्यही है त, ट्याब थिचिदिन्छु। अब लाइन ग्राफ बनाउनको लागि केही छैन, plt.plot भन्ने छ। अनि के को लागि प्लट गर्ने, एक्स कमा वाइलाई प्लट गर्ने हो नि होइन। अनि plt dot X र वाइलाई के, यहाँ एक्सको डेटा छ लिस्टमा, यहाँ वाइको डेटा छ लिस्टमा होइन।
एक्सवाईमा। हजुर। हजुर।
एक्स एक्सिसमा के लेख्ने भन्ने कुरा छ। अब यहाँ के लेख्ने, मैले एक्स एक्सिस लेखिदिएँ अहिले, अनि त्यसपछि यो गरेँ होइन।
हजुर।
वाइ लेभलले भयो अनि सोले चाहिँ देखाउनलाई हेल्प गर्छ। अब यहाँनिर हेर्छौ भने तिम्रो अब एउटा बन्यो, यो लाइन ग्राफ बन्यो।
हजुर।
यो
त्यो कस्तो आयो त सिधा आउनको साथ?
सिधा होइन नि त, डेटा हेर्नुहोस् 1मा 2 होइन, अनि 2मा 3 यहाँ छ।
हजुर।
अनि यसरी चाहिँ डेटाहरू अब तिमीले चाहिँ नि यहाँनिर
यसरी सिधा ल्याउन खो भने
कसरी होइन यो डेटा हाल्नु पऱ्यो नि त, कसरी स्ट्रेट लिएर आउनु छ भने त यहाँ त्यही अनुसारको डेटा हाल्नु पऱ्यो नि त।
यसरी आउँछ। सर एउटा इक्जाम्पल।
यहाँनिर डेटा हाल्नु पऱ्यो नि त, ट्याक्क लाएर मिलाएर।
सर त्यहाँ डबल स्कुलमा होला नि त इक्जाम्पलको।
यहाँ एक्जाम सिधाको लागि यहाँ चाहिँ 1 8 3 10
हजुर, त्यो कपी गर्नु नि। एनपी डट एरे भने।
ए नम्पाई एरे हो कि,
ए।
नम्पाई एरे हामी पछि पढ्छौँ त्यसलाई। 1 8 3 10 थियो होइन। ल अब 1 8 3 10 हान्दाखेरि के हुन्छ, डाटा सिधा आयो, 1 8 यसरी सिधा आयो, स्ट्रेट आयो। भनेको हाम्रो चाहिँ नि चार्ट बन्छ नि, तलमाथि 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 टाइपको के।
हजुर।
यो चाहिँ यसरी चाहिँ बनाउन मिल्यो क्या डेटा हेरेर।
हजुर। सर हामीले के अनि यो प्लट मतलब म्याथ यो लाइब्रेरीलाई कि तलमाथि गऱ्यौँ भनेको जस्तो कि अब हामीले प्लट डट प्लट लेख्यौँ होइन, अनि एक्स लेभल गऱ्यौँ भने वाइ लेभललाई चाहिँ सबभन्दा तल हालिदियौँ भने
ए केही फरक पर्दैन क्या। यहाँ लास्टमा चाहिँ plt.show चाहिँ हुनै पर्यो,
जहाँ भने पनि हुन्छ। सर सोलाई हामीले फर्स्टमा लगाइदियौँ भने पहिले सो हुन्छ।
केही पनि देखिएन, डाटै छैन त कसरी सो हुन्छ।
हजुर।
यहाँ चाहिँ अब के देखिएन, सो भयो, केही पनि देखिएन क्या। एक्स एक्सिसमा के लेखेको थिएँ मैले, यो रनै भएन यिनीहरू,
हजुर।
बुझ्यो। अब मैले एक्स एक्सिस लेखेको छु, यो चाहिँ एक्स एक्सिस रन हुन्छ, why axis देखिँदैन हेर है। ए एक्स एक्सिस देख्यो, अरू केही पनि देखिएन। त्यही भएर यसलाई कहाँ राख्नु पर्यो, अर्डर हुन्छ क्या, जे कुरा गर्ने के हुन्छ,
order.
Everything has finite order, बुझ्यो।
हजुर। हजुर।
ल यसले चाहिँ के गर्न मिल्दो रहेछ, लाइन ग्राफ बनाउनु मिल्दो रहेछ होइन। अब तिम्रो चाहिँ नि लाइन ग्राफ कस्तो हुन्छ भन्दाखेरि एउटा देखाउँछ है त गुगल ट्रेन्डमा।
हजुर।
म यहाँनिर पाइथन भनेर हाने है त, के छ त पाइथनको नेपालमा चाहिँ कस्तो ट्रेन्ड भइरहेछ।
हजुर।
ल हेर यस्तो यस्तो भयो कि अब डेटा अनुसार हुन्छ कि।
के हो?
पाइथनको ट्रेन्ड हेर्छौ भने तिम्रो यहाँनिर चाहिँ हाइपमा थियो 2026मा छिर्दाखेरि, अनि बिस्तारै लो भएको देखिन्छ होइन, तर
सबभन्दा लो कतिमा थियो?
होइन तर ग्रोथ चाहिँ भइरहेछ।
सबभन्दा लो कतिमा थियो?
अब यहाँनिर मैले मन भनेर हाने, मनको चाहिँ ग्राफ हेर्छ भने छैन होइन।
मनमा सबभन्दा तल। सर अनि गिटहब।
कम्प्युटर साइन्स नेपालमा हेऱ्यो भने कम्प्युटर साइन्सको ट्रेन्ड बढ्दो छ है, भनेपछि हामीले प्रोग्रामिङ सिकेको फाइदा हुँदो रहेछ। सो यस्तो लाइन ग्राफ भयो क्या। अब यो चाहिँ डेटा अनुसार यहाँनिर यो, यहाँनिर यो
सर अनि प्रोग्रामिङ C++। Sir वेबसाइटको नाम के हो यो?
कोड हेरौँ भनेको, अथवा डेटाहरू केही छ कि भनेर हेरौँ भनेको छैन, यस्तो छ, ठिक छ। यो गुगल ट्रेन्ड हो। सो यसरी चाहिँ हाम्रो कुनै डेटाहरू चाहिँ हेर्न सक्यो क्या,
हजुर।
बुझ्यो।
सर यसले पिन गरिदिनु त, म पिन गरिदिन्छु।
मैले पठाइसकेँ। सो अब यहाँनिर अझै धेरै कुराहरू लगाउन मिल्छ तिम्रो। जस्तै यहाँनिर ओ लगायो भने यहाँनिर अब तिमीले चाहिँ नि यहाँनिर अझै अर्को ओ लगायो भने चाहिँ मार्कर भन्छ यसलाई चाहिँ।
हजुर।
लिएर थाहा भइहाल्छ तिमीलाई।
हजुर।
ए इरर आयो, यसलाई चाहिँ डबल कोट सिङ्गल कोटभित्र हाल्नुपर्ने हुन्छ, ठिक छ। ओ
हजुर।
ए यस्तो डट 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 आयो कि, देख्यो, डट डट डट।
हजुर।
अब यहाँनिर माइनस लगायो भने के हुन्छ,
माइनस डट।
यस्तो माइनसले चाहिँ लाइनलाई देखायो, डटले चाहिँ के गर्यो,
हजुर। माइनसले लाइनले कसरी देखायो?
माइनसले लाइनलाई रिप्रेजेन्ट गर्यो क्या।
माइनसले लाइनलाई कसरी देखायो?
माइनस भनेको लाइन के, लाइन सिधा यस्तो स्ट्रेट लाइन, बुझ्यो?
हजुर। अनि सर हामीले प्लस हालिदियौँ भने?
हो यसरी चाहिँ हामीले प्लस हाल्न मिल्दैन कि। ड्यास भनेको लाइन के, लाइन
ए
लाइन सिधा यो सबै जोडियो भने के हुन्छ, यस्तो यस्तो जोडियो भने लाइन हुँदैन।
सर, हामीले यसलाई कर्भ लाइनमा गर्न भने डाटा अनुसार नभइकन।
कस्तो कर्भ लाइनमा हुँदै हुँदैन, जस्तो डाटा छ जस्तो डेटा छ त्यस्तै देखिन्छ।
कर्भ लाइन भनेको होइन कि, जस्तो कि अब हजुर एक्सकेलीमा जानुहुन्छ। ल अब तल जानु, तल जानु। अब यहाँ कर्भ लाइनको अप्सन आउँछ होला, हेर्नु त।
ए गोलो आयो,
Curve line, curve line.
Curve line छैन।
हो, त्यसो यसो ड्र गरेर नि यस्तो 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 जिगज्याग लाइन हुन्छ, त्यस्तो चाहिँ बनाउनु मिल्दैन। तर फेरि डाटा चाहिँ सिधै छ, हामीलाई चाहिँ कर्भ लाइनमा चाहियो हो।
यस्तो यस्तो हुनु भयो, यो पोइन्टको डाटा हुनु पऱ्यो, यो पोइन्टको डाटा हुनु पऱ्यो, यसरी पोइन्टको डाटा डाटा हुँदै गयो भने चाहिँ देखिँदै जान्छ नि।
हजुर, त्यस्तो। अन्त डाटा भएन भने?
डाटा भयो भने चाहिँ यो यसरी डेटा प्लट हुँदै हुँदै जान्छ अनि देखिन्छ कि त्यस्तो,
हजुर।
ठिक छ। अथवा हामीले च्याट जिपिटीलाई भनेर चाहिँ एउटा कर्भ लाइनको डेटा दिए भन्न पाइयो। यहाँनिर के अरे को पाइलट होइन,
हजुर।
give me 100 data like this to plot curve line like wave using matplotlib plt dot
Basic dot plot.
plot. अब यसले डेटा, त्यो डेटालाई
के भयो त्यो पहिलाको कोडमा?
त्यहाँनिर डेटा दिन्छ कि भनेको
सर, नम्पाई एरर युज भयो नि त यहाँ, नम्पाई एरर।
नम्पाई गरेछ त यसले।
विदाउट नम्पाई लेख्नु न। टाइप के हो यो? कुछ बाइनरीमै लग रहा है।
यसले केही डेटा दियो, हामी यसलाई नै युज गर्छौँ,
ल हेरौँ, त्यो पुरै काटिदिनु।
यति मात्र गरे हुन्छ।
ओके।
यो डट डट डटलाई हटाइदिने कि लास्टको कत्रो कर्भ बन्छ कि यो बन्छ हेरौँ न।
सर, डट डटले के गर्छ?
त्यो त डाटै होइन नि त। ए कर्भ बनाउनु बन्न खोजेको नि त।
त्यो चाहिँ आर्क भयो कि मैले भनेको हजुरले बुझ्न सक्नु।
त्यहाँदेखि अब डाटा यस्तो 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 टाइपको हुन्थ्यो भने हामीले कर्भ बनाउनु मिल्थ्यो क्या। डेटा मिल्नु, यो डेटा हुनु पऱ्यो क्या, बल्ल कर्भ हुन्छ, बुझ्यो?
जिगज्याग भन्नु खोजेको हजुरले आर्क भन्नु भयो।
त्यही त जिग ज्याग त नि कि यस्तो यस्तो ल यसरी चाहिँ हामीले चाहिँ प्लट डेटा अनुसार चाहिँ प्लट हुने भयो, बुझ्यो?
हजुर।
हाम्रो रियल डेटा जस्तो छ त्यही अनुसार। अब मार्कर भनेको चाहिँ यहाँ हेर, अब कस्तो टक्क लगाएर
सर, हामीले के प्लटभित्र के मतलब कसरी डाटा दिनु मिल्छ भनेको हामीले कसरी बुझ्ने त यो डाटा यहाँ हाल्यो भने यस्तो आउँछ भनेर?
यहाँ हाल्यो भने डेटा कस्तो होइन कि यहाँ यस्तो आउँछ होइन कि हामीले कुनै डेटा, हामीसँग कुनै डेटा छ त्यसलाई चाहिँ त्यो डेटालाई चाहिँ यसमा दिएर अनि आउटपुट देखाएपछि भिजुअलाइज गरेपछि हामीलाई हेर्न सजिलो हुन्छ।
डेटाको फर्मेट के हो भन्न खोजेँ कि?
डेटाको फर्मेट इन्टिजर, फ्लोट,
जहाँ जे दिन पनि मिल्यो।
जे पनि हुनु पायो, 1 2 3 4 5 6 7 8 9
Sir, integer, float, Boolean, string जे नि हुनु भयो।
8 9 10 11 12 होइन, 12वटा महिना मानौँ यसलाई होइन।
हजुर
12वटा महिनामा चाहिँ अब यहाँनिर चाहिँ यो यहाँ यसलाई एक्सलाई मन्थ भनौँ, मन्थ भनौँ, ठिक छ। यसलाई सेल्स भनौँ, ठिक छ।
हजुर हजुर हजुर
सेल्सको स्पेलिङ ए हो क्या, के भयो सेल्सको स्पेलिङ SALES sales होइन। अब यहाँ सेल्स दिनु पऱ्यो, यसले डेटा दिन्छ मलाई हो।
हजुर हजुर
अब मैले यहाँनिर यो डेटालाई रिफ्लेक्ट गरेँ। अब यहाँनिर हेर, यहाँनिर यसो हेर्दाखेरि पहिलो महिनामा सेल्स 100 थियो, दोस्रो महिनामा भनेको सेल्स बढेको देखियो होइन। इच मन्थमा के भइरहेछ सेल्स
हजुर। पुरा घटेको चाहिँ देख्न मिल्दैन।
अन्त घटेको देखाउन मिल्न त यहाँनिर घटाउनु पऱ्यो नि त। यहाँ 100 राखिदिन्छु मैले, यो लास्टको महिनामा 100 भयो अरे मानौँ, यहाँ चाहिँ 200 भयो अरे होइन। डेटा अनुसार हुन्छ कि घटाउन बढाउने भन्दा नि यहाँ ल हेर, यसरी सेल्स बढ्दै थियो, यहाँ यो महिनामा छैटौँ महिनामा सेल्स घटेछ। अनि यसरी चाहिँ भिजुअलाइज गरियो क्या हामीले डेटालाई, बुझ्यो? भनेको हामीसँग भएको डेटालाई चाहिँ यसले देखाउने हो कि हामीलाई यस्तो देखाउने, हामीलाई यस्तो देखाउन मन लाग्यो भनेर देखाउने होइन कि डेटालाई चाहिँ देखाउने हो यसले, बुझ्यो?
हजुर हजुर
डेटालाई भिजुअलाइज गर्ने हो कि हामीले, हामीलाई यस्तो बनाउनु पऱ्यो त्यस्तो बनाउनु पऱ्यो भनेर हामी यहाँनिर गेम खेल्दैछौँ, बुझ्यो?
हजुर
अब अर्को भनेको मार्कर स्टार पनि लाउन मिल्छ, यहाँनिर हेरौँ। मार्कर भन्ने एउटा argument, marker is equals to, sorry, marker is equals to star, यसलाई रन गऱ्यो भने ए स्टार आयो। यस्तो स्टार के मार्करहरू कस्तो लगाउने भनेर कसरी चाहिँ स्टार के marker is equals to star यहीँ छ त 8मा।
हजुर। सर, स्टार चाहिँ कस्तो लगाउने? ए सर, अनि मार्करको फङ्सन, मार्कर
मार्कर फङ्सन हो र यो प्लट भन्ने यहाँ फङ्सन छ, त्यहाँभित्र चाहिँ अझ आर्गुमेन्ट पास भइरहेको छ। पहिलो आर्गुमेन्ट मन्थ भन्ने
हजुर। सर, यो त एन जस्तै कलरमा आयो त।
कस्तो कलरमा,
एन एन लेख्दा हामीले यस्तै कलर आउँथ्यो नि।
ए यो कलर चाहिँ यहाँनिर हाम्रो भिएस कोडको एक्सटेन्सनले गर्दा आउने हो कि,
सर, हामीले कलरलेस बनाउन मिल्छ यसकोले?
कलरले यस्तो हुँदैन, कलर केही न केही चाहिँ आउँछ, नत्र नोटप्याडमा कोड हान नि त हुन्छ,
मिल्छ।
नोटप्याडमा कोड हान्छौ।
बस फाइलहरू धेरै सेभ गर्नुपर्छ। अल फाइल्स लगायो जुन एक्सटेन्सन हो।
ल अब यहाँनिर चाहिँ यो कुराहरू छ, मार्करहरू छ है त, यस्तो यस्तो टन्नै मार्कर छ,
तर हामीले सबलाई याद गर्नुपर्छ।
पर्दैन, यस्तो यस्तो मार्कर छ भन्ने कुरा मात्र हो, बुझ्यो?
हजुर।
अब ओ कलन are भन्ने पनि छ। अब यसले चाहिँ केलाई डिनोट गर्छ भन्ने कुरा म सिकाउँछु यहाँ। ओले मार्करलाई के गर्छ अरे,
रेड बनाइन्छ, रेड बनाइन्छ।
थाहा रहेछ त। ओले मार्कर भयो, यो बिचकोले चाहिँ डट डट आउने भयो है, अनि आरले चाहिँ रातो कलरको आयो।
हजुर। अरे सर, हजुरले कोड देखाउनु त एकचोटि।
ए
अनि सर, यो कलरले डट डट ल्यायो।
कलनले डट डट लाइन बनायो कि, colon dot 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 dot
sir, हामीले पहिले कुन मतलब के युज गर्छौँ ल्याउनु?
minus minus गरेको थियौँ, माइनस गर्दा त स्ट्रेट लाइन आउने भयो यसरी,
हजुर। अनि सर, हामीले के युज गर्छौँ भने हामीले यसलाई डट डट मात्र ल्याउनु
घोक्नु पर्दैन, डट डट ल्याउन डट डट ल्याउन कलन
होइन कि ओआर नलगाइकन डट मात्र?
यस्तो भयो। यसरी चाहिँ ड्यासले सोलिड लाइन, यसले dot dot line, double dash भयो भने दुईवटा माइनस भयो भने के हुन्छ, dot dot line, dotted line आउँछ।
केले? dotted.
ए बुझ्यो?
हजुर हजुर।
अनि माइनस र पोइन्ट भयो भने के हुन्छ, माइनस र पोइन्ट भयो भने
Dot dot point.
Dash point dash point
हो।
भनेको लाइनहरू। तिमीले यस्तो कुराहरू वेबसाइटहरूमा देख्छौ, कुनै कुनै ग्राफहरू बनाएको हुन्छ। अब आरले रेडलाई, जीले ग्रिनलाई, बीले ब्लूलाई, सीले साइन भन्ने कलर, एमले मजेन्टा, वाइले येलो, केले ब्ल्याक, डब्लुले व्हाइट। यसरी चाहिँ हामीले के गर्नु पाइयो त?
त्यो व्हाइट कलर गर्नुमा देखिँदै देखिन्न।
देखिन्न। ल ठिक छ।
हजुर सर, अनि यत्रो मोटो निकाल्न खाने।
मार्करको साइजहरू पनि स्पेसिफाई गर्न मिल्छ। मार्कर ओ भयो, एमएस भनेको 20 भयो क्या मार्कर साइज, बुझ्यो?
सर मार्कर साइजलाई 100 गर्नु त कति होला?
तिमी गरेर हेर ल, एक्सपेरिमेन्टेसन तिमी हान, कत्रो कत्रो आयो। अब 100 बनाउने यसलाई
हजुर।
अब कत्रो आउँछ त्यो त के थाहा त।
ट्राई गर्नु न सर, जस्ट एउटा 10 10 लेख्ने अनि त्यहाँ रङ त थिच्ने हो। सर के भयो हजुरको किबोर्डलाई आज?
What happened? आमामाम टट बेलुन जस्तो देखिन्छ।
1000 गऱ्यो भने त झन् पुरै स्क्रिनै भरिन्छ।
भयो। यसरी चाहिँ हामीले के बनाउन सकिँदो रहेछ?
हजुर।
लाइन ग्राफ भन्छ यसलाई।
डट डट
के भन्छ?
Line graph.
ल यो चाहिँ भयो। अब लेभल भइहाल्यो। अब पाइ चार्ट बनाउने। अब
पैसा पैसा भनेको त्यो होला।
पाइ चार्ट भनेर थाहा छ पाइ चार्ट?
हजुर। हजुर अस्ति भन्नुभएको थियो नि, अस्ति हो कि हिजो भन्नु अस्ति।
तिमीले त हिजो जुपिटरमा गरे होइन?
हजुर।
ल यो इम्पोर्ट हान्ने त अब तिमीलाई सिकाउनै पर्दैन, तिमीले आफैले पनि एक्सपेरिमेन्ट गर्ने है। मैले त यति कुरा सिकाएँ, धेरै नै कुरा हो, तर पनि अब तिम्रो डाटा चाहियो हामीलाई होइन।
गोलो कसरी आउँछ त?
मार्क्स is equals to यो छ होइन, तिम्रो plt dot पाई भयो, ठिक छ।
list भयो। हजुर।
मार्क्स भनेर मैले राखिदिएँ हो।
सर त्यो चाहिँ नम्पाई युज गरेको थियो। टिक प्यारामास के भने टाइटल
ल अब हेरेँ यहाँनिर कसरी पाइ चार्ट देखिन्छ।
डट सो।
पाइ चार्ट देखियो। अब यहाँनिर हामीलाई के चाहियो, यो के को कुरा हो भने
हजुर। हामीले यसको कलर्सलाई कसरी कन्ट्रोल गर्ने?
के अरे
कलर्सलाई।
कलर्सलाई रोक न, लेभल्स भन्ने एउटा म राख्छु। ए म्याथको लागि 80, साइन्सको लागि 90 हुन्छ, ओके।
हजुर।
अनि अर्को हाम्रो लेभल्स भन्ने एउटा पास गर्छ, त्यसले चाहिँ लेभल्स भन्ने एज अ इनपुट लिइरहेको छ, ठिक छ।
ए सर यो लेभल्सको लेभल्स बुझिनँ मैले।
हो न हेर न, ल यो बुझ्यो। अब लेभलले कहाँ काम गर्यो?
सर त्यो अझै बुझिनँ लेभल्सको लेभल्स।
यो लेभल भन्ने भेरिएबलमा एउटा लिस्ट डिफाइन गरेँ हो मैले,
हजुर।
हो। अनि यहाँनिर हाम्रो एउटा आर्गुमेन्ट हुन्छ लेभल भन्नेमा चाहिँ हामीले यो लेभललाई पास गरिदियौँ भने अनि यो चाहिँ यसको लेभल लाग्छ।
हजुर। टाइटलमा आउँछ।
कलर्स भनेर पनि मैले स्पेसिफिक गरेँ, रेड के को लागि 80 को लागि, ब्लू के को लागि 90 को लागि, अनि कलर्स पनि मैले यसरी दिन सकेँ। हेर अब यहाँनिर
सर त्यो त
के भयो, अड्क्यो,
म्याथ।
के भयो, आवाज अड्क्यो तिम्रो, भन त। हेलो,
हजुर।
देख्यौ कलर्स पनि कसरी स्पेसिफाई गरेँ मैले?
हजुर। हजुर।
ए
हजुर। म्याथमा रेड आयो, साइन्समा ब्लू, 70 आउन पर्यो।
अब कलर चाहिँ तिमीले आफै दिनु पर्यो, अनि जुन कलर हो त्यही आफूले चाहिँ बनाउन पाइयो।
हजुर।
यसरी डेटाहरू भिजुअलाइज गर्न सकियो, ठिक छ।
हजुर। हजुर।
अब यहाँनिर चाहिँ अर्को यो भइहाल्यो। अब 3D effect यसरी कसरी छुट्याउने कुनै पनि एउटा कुरालाई, बुझ्यौ? छुट्याउनको लागि देखियो यहाँनिर हल्का छुट्या छ नि यो एप्पल।
हजुर।
अब हामीले केलाई छुट्याउने भन्ने कुरा चाहिँ एक्सप्लोड भन्नेमा दिन मिल्यो क्या। के गर्न मिल्यो?
एक्सप्लोर।
My explode भन्नेमा चाहिँ एउटा मैले युज गराएँ। ओके, अनि 0.1 जेमा छ नि, यानि कि कुन छ म्याथ चाहिँ एक्सप्लोड हुन्छ हेर है। म्याथ चाहिँ फरक आउँछ, के आउँछ? म्याथ फरक आयो, देख्यो हल्का छुट्टियो बाहिर, कस्तो दामी देखिने होइन पाइचार्ट।
म्याथ चाहिँ फरक आउँछ।
तिमीलाई पर्सेन्टेज पनि चाहिन्छ होइन, अटो पिसिटी भन्नेमा चाहिँ यसरी पर्सेन्टेज पनि देखाउन मिल्छ। पर्सेन्टेज आउँछ कि यहाँ देख्यौ कति कति पर्सेन्टेज भनेर देख्यौ।
र हजुरको नेट अड्के थियो अघि, के भन्नु भएको थियो हजुर?
यदि तिमीलाई पर्सेन्टेज पनि देखाउनु छ भने अटो पिसिटीबाट देखाउन मिल्यो क्या है। अटो पिसिटी %1.11 या पर्सेन्ट
हजुर, एक्सप्लोर भनेको कलर्स लेभल्स
भयो। अब हल्का 3D इफेक्टको तिमीलाई 3D effect चाहिन्छ भने चाहिँ स्याडोहरू युज गर्नु पर्यो।
हजुर। स्याडो कता? स्याडो is.
Shadow equals to
अनि सर, यो एक्सप्लोरले माया एक्सप्लोरमा के गरिरहेको त? यो 0 1 0
my explode भनेको चाहिँ यसलाई स्क्वायर ब्राकेट भनेपछि के हो यो?
स्क्वायर ब्राकेट हान्यो।
Square small bracket
tuple.
टपलमा चाहिँ एक्सप्लोड भन्नेमा चाहिँ टपल पास गरिदिने। अनि 0.1 छ नि, यसलाई 0.2 गऱ्यो भने हल्का टाढा भाग्छ, अनि 0 भनेको चाहिँ टाँसिरहेको छ।
हजुर।
ल 3D effect आयो यहाँनिर। यो 3D effect चाहिँ हल्का स्याडो
अनि त्यो हामीले कसरी थाहा भयो अन्त यो हाल्यो भने यो बाहिर निक्लिन्छ भनेर? सर, बाइनरी बाइनरी।
यहाँनिर चाहिँ। अब 0 पहिलो के छ, पहिलो के छ 80 भनेको म्याथको लागि छ होइन, रेड होइन, त्यही भएर यो छुट्यो।
हजुर। हजुर।
अब
सर, हामी सेकेन्डमा 0.1 हाल्यौँ भने सेकेन्ड नै छुट्टिन्छ?
0.1 मैले सेकेन्डमा हालेँ, ल देख्यौ नि। सेकेन्ड यानि कि कुन चाहिँ हुनुपर्छ, कुन चाहिँ छुट्टिनु पर्यो, कुन चाहिँ छुट्टिनु पर्यो भन।
सर, सबैमा हाल्नु त? सबै।
सबै सेकेन्ड 0.1 0.1 हान न त ल। सबै छुट्याउनु भयो त पाइ चार्ट किन बनाउनु पर्यो? पोइन्ट भयो। ल हेर अब
होइन, हेरौँ न, ट्राई हो।
ए
ओ, छुट्यो त।
छुट्टिन्छ छुट्टिन्छ, तर पिज्जाको पिस जस्तो भयो,
हजुर।
बुझ्यो?
हजुर।
ल मैले यत्तिकै छोड्थेँ है त, मैले ब्याक गरिनँ। So like this you can make a pie chart.
हजुर।
कलरहरू पनि स्पेसिफाई गर्न सिकाइहालेँ। अब यस्तो लेबल चाहियो तिमीलाई, यस्तो खालको
हजुर।
होइन, plt.legend।
Legend.
त्यसको लागि के गर्ने,
PLT dot.
plt.legend भन्नेलाई अन गऱ्यो भने, यसलाई कल गऱ्यो भने तिम्रो चाहिँ यस्तो पनि बन्यो, यस्तो दामी बन्यो देख्यो,
हजुर।
ठिक छ।
हजुर। सर, अनि हामीले के यो यति धेरै फङ्सनहरूलाई कसरी याद राख्ने?
याद राख्नु पर्दैन, मलाई त आउँदैन। यसले यो काम गर्छ भन्ने बुझ्नु पऱ्यो क्या, अन्डरस्ट्यान्डिङ यहाँ हेर्न पाइहाल्छ नि, घोकेर त के गर्ने हो र। तिमीलाई कहिले के गर्नु पऱ्यो भने यहाँनिर आउने, यस्तो यस्तो हेर्ने, अँ मैले यो पढाएको थिएँ भन्ने याद गर्ने होइन कि, युज गर्न जान्न पऱ्यो कि केले चाहिँ के काम गर्छ भन्ने याद यसो उस युज गर्न जान्नु पऱ्यो, घोकेर साध्य लाग्दैन है त।
ए।
मैले यत्रो धेरै प्रोग्रामिङ गर्छु, सब घोकेर बस्छु त मैले, बुझ्यो?
हजुर।
सो ओके, अब म्याटप्लटलिबलाई चाहिँ ऱ्यापअप हानौँ। सो म्याटप्लटलिब भने के बुझ्यौ तिमीले मलाई ल भन, 2 घन्टा क्लासमा?
भने त्यो बार डायग्रामहरू फिगरहरू बनाउने त्यो लाइब्रेरी।
होइन, यसको टेक्निकल एन्सर देऊ न, यत्रो पढेको मान्छेले यहाँ पढ।
Okay, what is Matplotlib? A low-level graph plotting library in Python that serves as a visualization utility. It was created by John D. Hunter. Matplotlib is open source and we can use it freely. Matplotlib is mostly written in Python.
Okay, म्याटप्लटलिबले के गर्दो रहेछ ल भन।
त्यो बार डायग्रामहरू त्यो जेनेरेट गर्दो रहेछ।
डेटा भिजुअलाइजेसनमा हेल्प गर्छ। त्यो भनेको डेटालाई भिजुअलाइज गरे हो, हामीले बार डायग्राम बनेको त हो त नि, तर त्यसलाई त्यो बार डायग्राम केलाई बनाएको छ? यो डेटा होइन, यो
हजुर, डेटालाई भिजुअलाइज गर्नु भनेको हेर्नु।
हो डेटालाई भिजुअलाइजेसन। तिमीले अब भोलि के गर भन्दा आफ्नो हरेक सब्जेक्टमा कति कति मार्क्स आयो भनेर लेखा यहाँनिर, अनि त्यसपछि गएर त्यसलाई रन गर।
हजुर।
फर्स्ट टर्मको मार्क्स, कुनै एउटा सब्जेक्ट कुनै एउटा टर्मको मार्क्स याद छ भने, बुझ्यौ?
हजुर। हजुर।
नत्र भने 7वटा डेजको होइन कुनै 7वटा टेम्परेचरलाई लिएर त्यसलाई चाहिँ भिजुअलाइज गर।
रियल लाइफमा युज केस, बुझ्यौ?
हजुर।
नत्र भने अब चितवनको योभन्दा अगाडिको हप्ताको सन्डे कति थियो टेम्परेचर, मन्डे कति थियो टेम्परेचर, त्यो हेरेर त्यसलाई चाहिँ लिस्टमा कन्भर्ट गरेर तिमीले पाइ चार्टहरू बनाउन सक्यौ।
हजुर।
रियल लाइफ इम्प्लिकेसन भनेको त्यो चाहिँ आज होमवर्क गर्ने।
हजुर।
ल यो गर त सर, र घोक्न पर्दैन है।
हजुर।
तपाईँको मैले जो जहाँबाट मैले यहाँनिरबाट हेरेर गरेको थिएँ नि,
हजुर, होइन कि मलाई लाग्यो कि अब हेर्नु यति धेरै लाइब्रेरीहरू यति उहरू होइन, अब हरेक फङ्सन मेरो दिमागमा घुसे जस्तै भएन, त्यही भएर कि।
यो घोक्नै पर्दैन के, घोक्ने नै होइन। यो हामीले स्कुलको इक्जाम दिन लागेको हो त होइन नि त। यसलाई चाहिँ यसरी युज गर्ने भन्ने कुरा।
डट लेजेन्डले के गर्छ अरे? डट लेजेन्डले।
डट लेजेन्डले उस देखाउनलाई हेल्प गर्छ। यसमा यो कलरको यो मार्क्स, यो कलरको यो कलरको त्यो कुरा भन्ने कुराहरू आउटपुट हेरेर थाहा भइहाल्छ नि। यहाँ हेर, डट लेजेन्ड छ नि,
हजुर।
डट लेजेन्डले चाहिँ कसरी देखाउँछ भन्ने कुरा चाहिँ यहाँ यो देखाउँछ कि रातोले म्याथलाई, यसले साइन्सलाई गर्छ भनेर के यस्तो ट्याक्कै एउटा बनाइदिन्छ,
हजुर। हजुर। हजुर।
बुझ्यो?
हजुर।
यो चार पाँचवटा गरेपछि याद हुन्छ, प्र्याक्टिस।
हजुर।